प्रचण्डलाई म राम्रै काम गरे भन्छु। मैले मेरो हिसाबमा चाहिँ, व्यक्तिगत हिसाबमा। अरूले त कोही प्रचण्डले नराम्रो काम गर्यो भने गाली गुलौज गर्ने मान्छे पनि होलान्। तर यो आजभोलिको विकास निकास अनि जात जाति जनजाति पछाडि वर्ग भनेको प्रचण्डले ल्याएकै कुरा हो, यो नगरे होइन। यो प्रचण्ड नभएको भए यो समावेशी हुने थिएन। यो ल्याएको त चाहिँ प्रचण्डले हो। आजभोलि प्रचण्डलाई गाल गरे पनि अथवा उहाँ प्रचण्डको काम गर्छौँ हामी पनि त्यो गर्छौँ भन्ने त अरू पार्टीले पनि अहिले भनिरहेछन्। गर्ने चाहिँ खास प्रचण्डले गरे भन्ने लाग्छ मलाई चाहिँ। अरूलाई के गर्छ त्यो मैले मान्छु। अब प्रचण्डले अरूले पनि अहिले त हामी त त्यो हामीले अब जात जाति अनजाति जनजाति लक्षित सबैलाई समावेशी गर्छौँ त अरूले पनि भन्छन्। तर प्रचण्डभन्दा पहिले त कसैले गरेका थिएनन् नि त। पहिले सुरुवात गर्ने त प्रचण्डले हो। प्रचण्डले तलकोलाई माथि, माथिकोलाई तल बराबर गाउँछ भन्ने प्रचण्डको विचार चाहिँ ठिकै हो। अब विचारै उहाँले फेर्नु भएको छ भने अब त्यो अर्कै कुरा हो, त्यो हामीले गर्न सक्ने कुरा केही भएन। नतरी प्रचण्ड नआएको भए अथवा माओवादी जनयुद्ध नभएको भए हाम्रो विकास निकासी यस्तो हुने थिएन जस्तो मलाई चाहिँ लाग्छ। अरूलाई के लाग्ने हो, त्यस्तै त्यस्तै सोच कुरा गर्ने हो। मेरो परिश्रमको विचारले म यो चाहिँ पार्टीमा त्यत्रो लगनी छ हाम्रो, यो लगनी यिनीहरूले गरेका हुन् भन्ने पार्टीले सोचोस् या नसोचोस्, आफूले चाहिँ म चाहिँ अरूमा यता छार्ने नीति छार्ने भन्नेलाई म नराम्रो मान्छे भन्छु। मैले चाहिँ आफ्नो जात छोडेर अर्को जात लेखाउने, आफ्नो धर्म छोडेर अर्को धर्म क्रिस्चियन भए भन्ने पहिले भएकोलाई त कहाँ हाल्नु। त्यो जात छोड्नु, साथ छोड्नु, त्यो ऊ छोड्नु भनेको राम्रो चाहिँ होइन। जो जात छ त्योमा रहनु पर्छ, जो पार्टीमा छ त्यो पार्टीमा रहनुपर्छ। अब अहिले जता घोडाले मुत्छ उतै कोसी थाप्दै जता कहाँ फाइदा हुन्छ त्यति गर्ने कुरा राम्रो चाहिँ होइन। एउटा आफ्नो जात छोडेर अर्को जात बनाउने अथवा आफ्नो धर्म छोडेर अर्को धर्म, अहिले हिन्दू भएका मान्छे क्रिस्चियन हुन खोज्ने, त्यो भइकन के फाइदा? त्यो के फाइदा चाहिँ तिनीहरूलाई हुन्न, त्यो घाटा चाहिँ हुन्छ तिनीहरूलाई। जो छोड्यो त्यसलाई घाटा हुन्छ। अहिले हामी पार्टीमा छौँ, अर्को पार्टीमा गयौँ भने त्यो हामीलाई पनि घाटा हुन्छ क्या। पार्टी छोड्नेलाई नै घाटा हो त्यो। त्यो पार्टी छोडेर अर्कोमा जानलाई घाटा हो क्या। त्यो गएको मान्छेले नयाँ भन्छ, त्यति प्राथमिकता हुँदै हुन्न। त्यो जहाँ पुरानो छ नि तिनीहरूलाई फाइदा हुने कुरा हो। मैले बसियासँगै हिँडेको बाबुराम प्रचण्ड आएर यहाँ हाम्रो लाबाङमै तिन दुईजनाको झगडाको कार्यक्रममा पनि हामी बस्याम, हामी पोर्जामा पनि बस्याम, हामी उनीहरूलाई खाना बनाइकन दिएकै हो। त्यस्तो हो। हामीले पनिर पकाउँदाखेरि हामीले बनाएर दिइन्थ्यो, खान्थे। अब आजभोलि तिनी कुराहरू त उनीहरूलाई याद नहोला, तर हामीलाई चाहिँ छ
पहिलाको पार्टीको नाम चाहिँ हैरान।
हैरान।
कसले राखिदिएको तपाईँलाई? पार्टीले नै राखेको है तपाईँलाई?
त्यो पार्टीले राख्ने, तपाईँको नाम के राख्नुहुन्छ भन्दाखेरि आफै राख्नु पाए, आफै छानेर राख्ने हो।
अनि तपाईँले हैरान चाहिँ किन राख्नुभयो त?
आफै हैरान भएपछि त हैरान राख्नु पर्यो नि। घरको हैरान, पार्टीले हैरान पार्ने, अनि प्रशासनले हैरान पार्ने। अब खपिन
उति बेला प्रशासनले के गराउँथ्यो यहाँ तपाईँहरूलाई? कस्तो दम उ गराउँथ्यो? हामी त भर्खर भर्खर जन्मेका भयौँ।
तपाईँहरू थाहा पाउनुहुन्न त्यति बेला। आजभोलि त माओवादी कहाँबाट आयो, के भयो, माओवादी त पार्टी भन्ने मात्रै थाहा पाउनुहुन्छ होला। उति बेला त महा प्राण मात्रै कसरी बचाऊँ भन्ने गाह्रो के। प्रशासन आएपछि माओवादी राख्छ भनेर एकदम लगेर झामझुम हानिहाल्ने, मारिहाल्ने। अब प्रशासन आउने बेला प्रशासन राख्यौ भनेर माओवादी पार्टीले मारिहाल्ने, हानिहाल्ने, काटिहाल्ने, कहाँबाट गएर बच्नु हो?
मारिहाल्ने, काटिहाल्ने।
त्यो बेला त बडा गाह्रो। परिश्रम धेरै छ, मैले परिश्रम बिर्सिन नसकेर नछोर्या हो। आज भोलि जन्मेकोहरूलाई किनभने चाहिँ परिश्रम कति गयो भने थाहा छैन, त्यही भएर छोर्या हो। पहिला लागेको मान्छेले त कमैले छोड्लान्, अलिअलिले त्यो मस्तै पैसाको लालचमा परेर छोड्ने हो। आज भोलिको मान्छे चाहिँ नथाहा पाएर छोड्ने कुरा भयो। यिनीहरूले माओवादी पार्टीमा कति श्रम दिएको छ भने खास माओवादी पार्टीमा लागेर माओवादीमा श्रम गरेका मान्छेले छोड्दै छोड्दैन। मैले त्यो भन्न चाहेँ। कति परिश्रम गरेका छौँ हामीले, कति दुःख गरेका छौँ भने त्यो दुःखको पीडा त माओवादीले पनि केही दिएको छैन। त्यो दुःख हामी त्यसै गएन छोड्यौँ भने नछोड्ने। माओवादी पार्टी रहन्जी त्यो पार्टीमा लागेका मान्छेले नछोडाउनु, अरू कोहीलाई पनि म भन्न चाहेँ। कोहीले सुन्छन् भनेपछि त्यो पार्टीमा लागेर परिश्रम गरेकाले अझै पनि नछोडाउनु पार्टी रहन्जीलाई, किनकि त्यो परिश्रम कसले दिने? अब त्यसमा लागेपछि त केही त पाम्ला नि त। हाम्रो पार्टीमा लागे हामी पहिलेदेखि छौँ भन्ने पनि होला, नाम नक्सा होला, अथवा हाम्रो परिश्रम छ त्यहाँ। हामी त घाइते बोकी अपामा बोकी माओवादी यत्रो दुनियाँ हामीले पालेर बनाएको पार्टी हो माओवादी पार्टी भनेको त जनताले पाले हो। त्यसमा उ गर्ने होइन, त्यो नगरौँ भन्न चाहन्छु म। त्यो कसैले त्यो नगरोस्। अथवा आजभोलि जन्मेकाहरूलाई त माओवादी पार्टी त त्यसै भयो होला भन्ने माने होला नि, तिनीहरूले छोड्दा लाग्दा केही फरक नपर्ला।
त्यसमा अलिकति परिश्रम गरेकाले त्यो परिश्रम कसैले पनि कुनै जनाले पनि नबिर्स्यौन् भन्न चाहन्छु म। तपाईँहरू पनि पछिको मान्छे हो, त्यति परिश्रम गर्नु भएको छैन। हामीले गरेका जति परिश्रम त हामीले बाबुआमालाई गर्नुभन्दा परिश्रम माओवादी पार्टीले धेरै गरेका छौँ। माओवादी पार्टीले अथवा हेरोस् नहेरोस् त्यो आफ्नो ठाउँमा रह्यो, तर हामी चाहिँ बिर्सिन्न, मैले चाहिँ बिर्सिन्न बेसी।